यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि।